बल्ल चाहिँ लाइट बल्ल फाइनली रातो रातो भयो। यता पनि यस्तो भइसक्यो, यता यस्तो छ, रात परिसक्यो। यता हाम्रो भाइ हुनुहुन्छ, म यहाँ छु गाइज है। तातो भयो, आगो त तातो पनि हुँदो रहेछ हौ। आजको भ्यू यस्तो दामी घाम लागेछ, तर गर्मी पनि लास्टै धेरै भएको छ। यस्तो दामी पारी पारी देखिरहेछ। Hello, welcome to my YouTube channel and Khimdong Entertainment. आज चाहिँ मेरो कान्छु भाइलाई अचार चाहियो है, अनि त्यही भएर त्यसको लागि अचारको लागि म चिकन लिनको लागि छाप्रे हिँडेँ। मनोज भाइले सधैँ पठाउँदै, सधैँ मनोज भाइ जानुहुन्थ्यो। आज चाहिँ बेसी आफै नै जानुपर्ने बाध्यता भएको कारणले गर्दा म आफै छाप्रे लागेँ। हाम्रो बाटो यस्तो छ है, बाटो चाहिँ यस्तो छ हौ विकास। मासु भाइले मेरो मासु पनि ल्याउनु थाल्यो। म चाहिँ गर्मी पनि भयो, मासु पनि यस्तो हुन्छ। तर यो ग्यासले गर्दा म बोलेको केही पनि सुनिरहेको छैन है। चिसो छ, आइपुग्यो। अब चाहिँ म काम गर्छु। यो आरीमा चाहिँ मासु काट्ने हो, भाइले काट्नुहुन्छ। म चाहिँ लसुनहरू के के लाउनु पर्यो, घोट्नु पर्यो। आउनु न भाइ। चाहिँ अदुवा लसुनको लागि ल भाइ खोर्सानी ल्याउनु बिर्सेछु। यो चाहिँ मासु, यो मनोज भाइ के लसुन केलाउने मान्छे म, भाइले काट्नुहुन्छ। म यता छु, अब लसुन केलाउनु सुरु गरेँ। लसुन केलाउन सुरु, भाइ यता हुनुहुन्छ। हेरौँ कति टाइम लाग्छ हामी दिदीभाइलाई। यो छ, अब चाहिँ यो चुल्हामा आगो बाल्नु पर्यो, त्यसपछि अचार बनाउनु सुरु गर्नु पर्यो। यो घरबाट दिदीहरूको चुल्हा यता बाहिर आएको, ग्यास अलिकति जोगाउँ भनेर केटाकेटीहरूले काम लाउँछ, त्यही माथि म मासु प्रेमीलाई। फाइनली ओ दिन पनि आ गया, आयो। मैले के अरे अब चाहिँ ग्यासको लोभ गरेर आगोमा पकाउँदैछु। भाइको चाहिँ मेरो मासु यस्तो भयो, मेरो अचारको मासु। म त आधा लसुन केलाउँछु। यता डाका यहाँ आएर मसँग बाँच्दै बस्दैछ, कति बेला पाक्छ र एउटा दिनु भन्दैछ। पाक्दैन दिन्न भनेको दिनुहुन्छ भन्छ। चाहिँ मेरो मासु यतिको भयो। खाउँ खाउँ जस्तो देखेको देखेन त मेरो मासु। ए मेरो होइन कुखुराको तारेर अब भाइलाई पनि आइसक्नुभयो। भाइ यहाँ चाहिँ लसुन केलाउँदै हुनुहुन्छ, मासु आधी बाँकी यहीँ छ। अब म मासु तार निकाल्छु। हेलो गाइज, अब चाहिँ लास्ट लास्ट अवस्था है। यति यहाँनिर कस्तो कालो देखियो, अब चाहिँ रातो देखिरहेको थियो, राति राति हुन थाल्यो नि त, त्यही भएर यस्तो बाहिर भइसक्यो। त्यही भएर यो चाहिँ यस्तो अवस्था भयो। भाइ हाम्रो यहाँ हुनुहुन्छ, देशमा धेरै हेल्पिङ हुनुहुन्छ। म उहाँ बिना चाहिँ एकपल पनि कानै काम पनि गर्नु सक्दिनँ। मासु बल्ल चाहिँ लाइट बल्ल फाइनली रातो रातो भयो। यता पनि यस्तो भइसक्यो, यता यस्तो छ, रात परिसक्यो। यता हाम्रो भाइ हुनुहुन्छ, म यहाँ छु गाइज है। तातो भयो, आगो त तातो पनि हुँदो रहेछ हौ। यो चाहिँ मेरो लसुन, यो चाहिँ हाम्रो मसला, यो मासु। मसला पिस्ने मान्छे यता भाइ, म चाहिँ अब भात पकाउनु पर्ने, एप्रोन लगाएर रेडी गरेपछि भात पकाउनु पर्यो। अब भात सातहरू के के जातिहरू तरकारी तरकारी, त्यही भएर हो भाइ अचार पिस्नुमा व्यस्त। भाइले यहाँ बल के अरे मसला पिस्दै हुनुहुन्छ बिचरा। यतातिर पनि छ गेम सँगसँगै मसला। अब चाहिँ के अरे बिहान बिहान भन्दा नि दिउँसो 2 बजीदेखिको थालेको होला, अलि अल्छी लाग्यो, एकछिन आधी घन्टा जति बसेँ, रेस्ट गरेँ। त्यसपछि ननस्टप काम गर्दा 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 फाइनली अब चाहिँ ओ घडीका पल आयो। अचार अब चाहिँ अचार बनाउने बेला भयो। भन्दा हुन्छ, यहाँनिर तेल तताइराखेको छु। यहाँ लसुन छ, यो लसुन चाहिँ अलिअलि मसिनो यो के अरे बेबी भुत्लाहरू थियो, यो त्यो हुन्छ होला भनेको त यो फ्राई गरेपछि त लसुन यसरी निस्किँदो रहेछ क्या, त्यही भएर यस्तरी भइरहेछ। यो यस्तो भयो तेल। लसुन के अरे अदुवा चाहिँ हाम्रो भाइले थाहा भएन रहेछ, अगाडि त अलिक काँचै थियो, त्यसो अलिक फ्राई गर्नुपर्छ भनेको यो तितो भइहाल्छ। यो चाहिँ मासु अनि यो खोर्सानी, यहाँनिर चाहिँ मसला, यो सिक्रेट मसला, यहाँभित्र मसला छ।
अचार बनाउने मान्छे म, विशेष अचारको डिमान्ड गर्ने चाहिँ मेरो कान्छा भाइ। किनेर खाउँ है भनेको, त्यति बनाएर पठाइदिनु न हो भन्नु। अनि त्यसपछि ठिकै छ, ऊ किनेर खाँदैन अरे, बनाएर पठाइदिनु पर्ने अरे, त्यही भएर हामीलाई पनि हुने भनेर अब यत्रो धेरै भनेर सबैजना ल हुन्छ भन्नु थाल्यो। त्यही भएर गाइस अचार बनाएको म त गर्नु पऱ्यो, आगोमा पकाएको। अनि तेल चाहिँ ग्यासमै तताउँदैछु। अनि के हो त हो, सब्सक्राइब गरिदिनुहोस् न प्लिज। भिडियो हेर्नु कि हेर्नुहुन्छ हेर्नु हुँदैन थाहा भएन, तर सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो कि guys, please please support me please. एक क्लिक गर्दैमा के जान्छ होला र? हेलो गाइस, यो पल ओ पल आ गयो आता त मम्मी पोलो मलाई पोलो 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 ए पोलो। अचार बनाउने मान्छे चाहिँ म है। ग्यासलाई पनि भन्नु मसलाहरू। यो चाहिँ अचारको राजा है। हो, त्यसरी चाहिँ माथि नै पकाउनु युज गरेँ। उही यो त डढी जान्छ होला नि। लु है मनोज भाइ, अहिले डर होला मेरो कार्पेट त। ए झनै डढिसकेछ। राम अचार त थुप्रो पो भएको त फेरि। मेरो भिनेगर चाहिँ कहाँ छ? यहाँ पनि छ। यो चाहिँ हल्का टेस्ट अमिलोको लागि पनि हो, बिग्रिँदैन पनि भनेर। Thank you मेरो मनोज भाइ। सुरुवातीदेखि मनोज भाइलाई नछोडेको मैले। ओइ ओइ
लड्डु जस्तो भयो त यो त, लड्डु जस्तो भयो त।
हजुर मान्छे यहाँ त
यो बोतल कसले प्यासेजमा लडाएको है?
उयो बोटको लगाइदिनु त। ए कतातिर छ? यो छ बोटको। यो चाख त नुन लाग्यो कस्तो भयो। यो चोटि पनि तेल कमै भयो हाम्रो। यो चाहिँ दुईवटा पिस चाख त कस्तो भएछ? के पुगेन?
धेरै मासु खायो कि क्या?
अँ खार्यो ठिक्क, रातो न रातो थियो।
अलिअलि तितो पो हुँदैछ त।
तितो के को तितो भयो?
ए मेहनतको त निकै धेरै कदर गरेर बोल्नुभयो जस्तो लाग्यो हो।
मिठो छ। के पुगेन भने खोर्सानी अलिक पिरो भएन।
तपाईँले भुट्नु भएको कुद्दा
तेल अलिक कम भयो जस्तो लाग्दैछ मलाई। मेथी हो यो।
ए तितो चाहिँ
मेथी पनि गुलियो भयो भने त कहाँ बित्यो नि त बित्यो नि।
यो
पिरो नि अलिक भएन है, पिरो।
पिसेर लाउँ। खोर्सानी खोइ पिस्न भयो होला त, पिरै भएन। तेल पुगेन गाइज, त्यही भएर तेल हाल्न भयो भाइ।
यो लसुन हाल्ने माथि।
कुन त नहाल्ने, तेल नपुगेर गाइज मैले फेरि तेल हाल्नु थालेको। यो चाहिँ मेरो साथी नम्रताले ल्याइदिएको, नम्रता र के पो अरे भूमिकाले ल्याइदिनु भएको तेल। अनि त्यसपछि यो चाहिँ अब त्यस्तै हो नि हजुर, सेतो तेल हो कि। खोर्सानी पिसास, खोर्सानी त गाइज भिनेगर पनि कम भएर त्यही भएर फेरि डबल भिनेगर र तेल हालेको। तेल त थोरै भयो, म त अचार त थोरै थोरै टेक्दै थिएँ, त्यही भएर। लु त यस्तो राखाएन ओ राख्दैन है। अचारमा तेल थोर भयो त्यही भएर। ओ तेल थोर भएको कारणले गर्दाखेरि हामीले सेकेन्ड राउन्ड तेल हालेको। तेल र के अरे खोर्सानी पुगेन रहेछ। अलिक हल्का नुन, अमिलो। खोर्सानी रेडी भयो, त्यतिको लागि त्यस्तो भयो। यो चाहिँ डल्लेको पेस्ट अझै छ। आँखा पोलो, आँखा पोलो गाइज, आँखा पोलो। अचार खानु मन छ भने भन्नु है, कन्ट्याक्ट गर्नु है, म बनाएर दिन तयार छु, बेच्न तयार छु।
ए
ठुलो चाख त
फोटोको साथै लिएर आएर छु के अरे।
यो सबै कुरो चाखेर चाहिँ अन्त तेल आए के
अहिले चाहिँ
ए
खोर्सानी चाहिँ धेरै पिरो छ थोरै, नभए चटकीले बनाउँछु।
भयो, सबै ठिक छ।
खोर्सानी चाहिँ त्यस्तो पिरो छैन।
लु नहोस्, राम्रोसँग उखल्नु बेटा रेडी भयो नि त। लु भाइ एउटा चाहिँ फोटो पनि जाओस् ल। मैले मेरो छिमेकी सम्झिने छिमेकीलाई जबरजस्ती उठाइलिएको, बिचरा सुतिसकेको थियो।
निन्द्रा लागेर कस्तो चुपचुप हुँदै थियो, भोलि खान्छु भनेको, भोलि आउँछु भनेको।
भोलि भोलि त र कहाँ कहाँ पुग्छ, के के हुन्छ, भाँडा भएकोलाई मात्रै हो भनेको। अनि भाइ त्यता हुँदैछ, यता चाहिँ खाना खानुभयो। मैले चाहिँ यता आफू चाहिँ चिसो लभर भएर चिसो मात्रै खाइन्छ, आइस जमेको छ। म यतातिर छु, मेरो इष्टमित्रहरू सबै यतातिर आए। मेरो सम्झिने छिमेकी
इष्टमित्र नि।
एलिसा गुरुङ है उहाँ उतातिर चाहिँ, म चाहिँ एलिसा रह्यो। अचार बनाएँ रेडी गरेँ भने अब म माथिसम्म पुऱ्याउनु जाँदैछु। भाइ आउनु भएर अब त्यसो दिदी सामान निकालिदिनु है भन्दै हुनुहुन्थ्यो, त्यही भएर ल कान्छालाई सामान पनि पुऱ्याउनु हिँड्यो हजुर। यहाँ छ